समीक्षा समसामयिक विषयवस्तुको, जवाफ सरोकारवालाहरूको, सन्दर्भ कला होस् या राजनीति, समेट्दै सम्पूर्ण सामाजिक गतिविधि। कार्यक्रम सन्दर्भ विशेष।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु म देवी गौतम। सदाझैँ कार्यक्रम सन्दर्भ विशेषमा आज हामीले शिक्षालाई उठान गरेका छौँ। शिक्षा नै त्यस्तो हतियार हो जसले संसार बदल्न कुनै पनि व्यक्तिले चाह्यो भने त्यो हतियार प्रयोग गर्न सक्छ र यसलाई पावरफुल वेपनको रूपमा संसारभरि नै यसलाई लिइन्छ। त्यही कारणले अहिले प्रत्येक सरकार अथवा प्रत्येक राज्यका, विश्वभरि रहेका प्रत्येक राज्यको इकोनोमीको पनि ठुलो स्रोत शिक्षा रहने गरेको छ। त्यही भएर विश्वभरिका विद्यार्थीहरू, आम विद्यार्थीहरू माइग्रेटेड भएर एउटा सहरबाट अर्को सहर, एउटा देशबाट अर्को देश जाने चलन पनि पछिल्लो समयमा झनै बढेर गएको छ। आजका हाम्रो अतिथि हुनुहुन्छ गोपी कृष्ण न्यौपाने र उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि शिक्षालाई नजिकबाट नियालेर अगाडि बढिरहनु भएको छ र हिलसाइड कलेज अफ इन्जिनियरिङका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
र ठ्याक्कै शिक्षाको कुरा गर्दा र यसका नजरियाहरूको कुरा गर्दाखेरि अलिकति कम विकसित भन्नेका हाम्रा जस्ता देशहरूमा यसलाई हेर्ने नजरियाहरू अलिकति ट्रेडिसनल स्टाइलमा र विकसित भन्नेका देशहरूले हेर्ने, यसैलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फराकिलो जस्तो देखिन्छ।
हजुर। हजुर।
कसरी लिनुहुन्छ?
यो वास्तवमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू जुन नागरिकका नैसर्गिक अधिकारहरू पनि हुन्, त्यो राज्यले आफैले धेरैवटा देशहरूमा प्रदान गरिरहेको अवस्था छ। जहाँ निजी क्षेत्र मार्फत पनि यो सेवा प्रवाह हुन्छ, त्यस्तो ठाउँमा राज्यले केही न केही त्यसको मेकानिजम तयार गरेको छ। यहाँ नेपालमा पनि पहिला सरकारी स्तरका मात्रै स्कुलहरू थिए, कलेजहरू थिए, स्वास्थ्य संस्थातिर पनि हस्पिटलहरू सरकारी हस्पिटलहरू मात्रै थिए। तर राज्यले जसरी प्रवाह गर्नुपर्ने, सेवा प्रवाह गर्नुपर्ने त्यो एउटा किसिमले त्यस पूर्णता नहुँदाको अवस्थामा निजी क्षेत्रहरू को त्यहाँ चाहिँ प्रवेश भयो। तर निजी क्षेत्रमा प्रवेश त गराइयो, त्यसमा जुन किसिमले राज्यले नियमन गर्नुपर्ने थियो, जुन किसिमले शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई कसरी एउटा निम्न वर्गसम्मको पहुँचसम्म पुर्याउने भन्ने एउटा चाहिँ योजना बनाउनु पर्ने थियो, त्यता कता कता राज्य पनि चुकेको अवस्था देखियो। लामो समयसम्मको जनयुद्ध, त्यस पछाडि यो विभिन्न किसिमका हाम्रा चाहिँ राजनीतिक जुन एउटा कुराहरू छन् ती कुराको अवतरण गर्ने कुराहरू, त्यो सन्दर्भ सकिँदै गर्दा अब शिक्षा र स्वास्थ्यलाई विपन्न वर्गसम्म कसरी पुर्याउने त, सबै मान्छे शिक्षित हुन् भएर कसरी सोच्नु त भएर अहिले स्थायी गभर्मेन्ट पनि बनाएको छ। प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूहरूले यो चाहिँ अहिले बालबालिकाहरूलाई जो शिक्षाबाट वञ्चित छन्, घरमा बसेका छन्, उनीहरूलाई एउटा खर्च धान्न सक्ने अवस्था छैन, त्यस्तोलाई अभिभावकत्व ग्रहण गरेर पनि अब जसरी पनि शिक्षित बनाउनुपर्छ, यसमा सबैलाई आह्वान पनि गर्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षा र स्वास्थ्य, अझ शिक्षाको कुरा गर्ने हो भने एक चरण अझ अगाडि छ, किनभने शिक्षित नभइकन देश समुन्नत हुन सक्दै सक्दैन, सबै शिक्षित हुनुपर्छ। र नेपालमा चाहिँ अहिले मिक्स्ड टाइपको गभर्मेन्टले पनि केही शिक्षाको माध्यमहरू सामुदायिक स्कुल, सामुदायिक कलेजहरूबाट सञ्चालन गरिरहेको अवस्था छ र निजी स्तरबाट पनि सामुदायिक कलेज, सामुदायिक स्कुलसँग समन्वय गरिकन निजी स्तरबाट पनि तपाईँको चाहिँ ठुलो लगानी एउटा भइसकेको अवस्था छ र त्यहाँबाट पनि एउटा शिक्षा प्रदान गरिरहेको अवस्था छ।
पछिल्लो अवस्था चाहिँ कस्तो छ नेपालको शिक्षालाई हेर्ने हो भने?
अब नेपालको शिक्षालाई हेर्ने हो भने अहिले नेपाल चाहिँ एउटा वास्तवमा यो देशलाई समृद्ध देश बनाउनको लागि प्राविधिक विषयहरू बढी अध्ययन अध्यापन गर्न सकिने ठाउँ हो। किनभने अहिले हेर्नुहुन्छ भने नेपालमा हामी विकास निर्माणको हिसाबले बामी मात्रै सर्दैछौँ।
विश्वको तुलनामा हामी त्यसै हराइराखेको अवस्था छ, होइन? धेरै पछि छौँ, धेरै पछि छौँ। त्यो यहाँले पनि देखिरहनु भएको छ। छिमेकी मित्र राष्ट्र भारतमै हेरे पुग्यो, धेरै टाढा पनि हामीले जानु पर्दैन। त्यहाँका राजमार्गहरू हेर्दाखेरि, त्यहाँका जुन किसिमले तला तलाका एउटा मार्गहरू हेर्दाखेरि हामी 6 लेनको बाटो, 4 लेनको बाटो कस्तो हुन्छ भनेर अहिले हेरिरहेको अवस्था छौँ। त्यसो हुँदाखेरि यहाँ प्र्याक्टिकल बेस एजुकेसन यहाँ हुनसक्छ। यहाँ धेरै विद्यार्थीले छोएर गर्न पाउँछन्। अब बाहिरतिर धेरैवटा राष्ट्रहरूमा पढ्न जाने विद्यार्थीहरू र यहाँ पढ्ने विद्यार्थीहरूमा फरक के छ भन्नुहुन्छ भने यहाँ पढ्ने विद्यार्थीहरूले प्र्याक्टिकल्ली काम गर्न पाउँछन्, धेरै कुरा प्र्याक्टिकल बेसमा काम हुन्छ र उनीहरू गएर हेर्न पाउँछन्, छुन पाउँछन्, होइन? अब यहाँ डाक्टरको कुरा गर्दा पनि डाक्टरले तपाईँको चाहिँ यहाँ बिमारी छोएर उपचार गर्नु पाउने, एमबिबिएस पढ्दा पढ्दै छोएर उपचार गर्न पाउने सक्ने अवस्था छ। किन हामीसँग त्यत्तिको डाक्टर पनि यहाँ पहुँचमा थिएन हिजोसम्म। आज केही सङ्ख्या अब राम्रैसँग वृद्धि भइरहेछ। त त्यही पनि अब अहिले हेर्दाखेरि शिक्षाको स्तर जुन हिसाबले राज्यलाई चाहिने गुणस्तरीय उत्पादन भनेर भन्छौँ हामी, जुन राज्यलाई चाहिने एउटा मेन पावर जनशक्ति हुन्छ, त्यस्तो जनशक्ति चाहिँ अलिक कम उत्पादन भइरहेको अवस्था पक्कै पनि छ। किनभने यहाँले देख्नुहुन्छ हजारौँ लाखौँ विद्यार्थीहरू अहिले पनि यहाँ नेपालमा शिक्षा लिनबाट उहाँहरू त्यसमा चाहिँ अलिक कता कता के नमिलेर हो अब बाहिरिने क्रम छ। ठुलो रकम एउटा विदेशी राखेको अवस्था छ। धेरै सङ्ख्याका विद्यार्थीहरू बाहिर जानुहुन्छ अनि बाहिर पनि विभिन्न किसिमको दुःख पाएर त्यहाँ पढेर, कहिले चाहिँ नपढेर अथवा कुनै काम पाएर अथवा त्यहाँ कुनै किसिमको दुःख पाएरै बसिराखेको अवस्था धेरै जसोको अवस्था छ। थोरै सङ्ख्या मात्रै त्यहाँ सफल हुनुभएको छ। त्यो पनि त्यहाँ जो एउटा राम्रो डिभिजन ल्याएर राम्रो श्रेणीमा उहाँले पास गर्नुभयो, त्यसलाई त्यही देशले नागरिक बनाएर राखेको अवस्था छ। र यहाँ नेपाली नागरिक पनि हुनुहुन्छ, त्यहाँको नागरिक पनि हुनुहुन्छ र उहाँ नेपाल फर्केर आउन चाहनुहुन्न भनेपछि हाम्रो बौद्धिक पलायनता पनि कता कता भइरहेको स्थिति छ।
ठ्याक्कै यहाँले भने जस्तो ब्रेन ड्रेनको समस्या हो।
एकदमै एकदम ब्रेन ड्रेनको समस्या छ। एउटा महत्त्वपूर्ण समस्या छ। अर्को कुरा के छ भने हामीले यो नेपाललाई समृद्ध नेपाल बनाउनको लागि पर्यटकीय तपाईँको शैक्षिक हब्सको रूपमा यसलाई विकासित गर्नुपर्छ।
कसरी कसरी यसलाई लान सक्ने?
हाम्रो मान्यता। अब यसमा कस्तो हुनसक्छ भने हामी कहाँ कतिवटा देशहरूमा के हुन्छ, हामी कहाँ हेर्दाखेरि अहिले हामी नेपाल चाहिँ कृषि प्रधान देश हो भन्छौँ हामी। वास्तवमा कृषि प्रधान देश हो भन्छौँ हामी। आज पनि हेर्नुहोस्, चामल हामी आयात गरिरहेका छौँ, गहुँ हामी आयात गरिरहेका छौँ, मकै हामी आयात गरिरहेका छौँ, हरियो सब्जी हामी आयात गरेका छौँ।
निर्भरता अथवा आफैमा निर्भर हुने क्षमता कम राख्छ।
अरू त छोड्नुहोस्, अब फुल मात्रै अरबौँ रुपियाँको फुल आयात हुन्छ, फुल, होइन? त्यस्तै गरेर माछा मासु, पशुजन्य पदार्थहरू धेरै ठुलो मात्रामा ठुलो रकममा आयात हुन्छ, रक्सी आयात हुन्छ, होइन? धेरै किसिमका चाहिँ कुराहरू आयात हुन्छन् जुन व्यापार घाटा यहाँले हेर्नुभयो भने अहिले पनि
नुनदेखि सुनसम्म सबै आयात हुन्छ है।
करिब करिब 10 खरबको घाटाको कुराहरू आइराखेको छ, बजेट घाटा के अरे व्यापार घाटाको कुराहरू, होइन? त्यसले गर्दा मैले के भन्न खोजेको भने यो देशलाई समृद्ध देश बनाउन लागि म पटक पटक यो कुरा किन समृद्धको कुरा गरिरहेको छु भने अब स्थायी सरकारको एउटा चाहना छ, एउटा नारा छ, त्यो नारा मात्र सीमित रहनु हुँदैन, त्यसलाई साकार पार्न हामी सबै नागरिकले त्यो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीसँग पर्यटनको क्षेत्र अत्यन्त हामीसँग उर्वर क्षेत्र हो। हामी यो समृद्ध नेपाल बनाउन लागि हामी कृषिमा त्यति हुँदाहुँदै पनि हामी अहिले कमसेकम थोरै आत्मनिर्भरसम्म हुन सक्यौँ भने पनि ठुलो कुरा हो अहिलेको लागि, म त्यसो भन्छु। र कृषि अब हामीले पेसा छोडिसक्यौँ। हाम्रा बाबुबाजेले हाम्रा कृषक हुनुहुन्थ्यो, हामी पेसा लेख्दा पनि कृषक भनेर लेख्थ्यौँ, तर अब हामीले कृषि पेसा छोडिसक्यौँ, हामी अलग अलग पेसामा लागिसकेका छौँ। अब धेरै बालबच्चाहरू, हाम्रा बालबच्चाहरूले अब कृषिको गरी खान्छन् जस्तो मलाई लाग्दैन, होइन? धेरै बालबच्चाहरू चाहिँ कृषिको बारेमा अनभिज्ञ नै हुन थालिसकेको अवस्था छ, होइन? उनीहरूले दुध कहाँबाट आउँछ भनौँ भने प्याकेटबाट आउँछ भन्न सुरु गरिसकेका छन्, होइन? त्यो अवस्थामा हामीले आफ्ना छोराछोरी पुर्याएका छौँ भने भोलि तिनीहरूले गएर गाउँघरमा खेती गर्लान्, कृषि गर्लान्, त्यसबाट उन्नति होला भन्ने खालको हामीले सोच्नु बेकार हुन्छ। त्यसले गर्दा अब के गर्नुपर्छ जस्तो लाग्छ भने हामीले पर्यटन विकासको लागि हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्छ, पर्यटकीय क्षेत्रहरू घोषित गर्नुपर्छ। जस्तै अस्ति प्रधानमन्त्री जानुभयो रारातालमा, त्यहाँबाट संसारभर एउटा किसिमको मेसेज गयो, होइन? अब थोरै क्रिटिकल्ली कुराहरू पनि आए, तथापि प्रधानमन्त्री मोदी आउनुभयो, जनकपुर आउनुभयो, तपाईँको यो के भन्छ मुक्तिनाथ पुग्नुभयो, त्यो संसारले हेरिरहेको छ नि।
यस्तो यस्तो ठाउँहरू पनि रहेछ भएर देख्ने भयो नि। हिन्दू धर्मावलम्बीहरूलाई लागि त ठुलो एउटा चाहिँ पशुपतिनाथदेखि तिनटा महत्त्वपूर्ण धार्मिक स्थल उहाँले घुमिदिनु भयो नि। कमसेकम त्यहाँ चाहिँ एउटा किसिमको त्यहाँ भएको छ नि, भएको छ नि, होइन।
एउटा इन्टरनेसनल एक्सपोजरको रूपमा चाहिँ काम भयो।
अब त्यस्तै गरेर तपाईँको हामीले यदि लिकुइङलाई हामी चाहिँ आमन्त्रण गर्न सक्ने भने हामी लुम्बिनी उहाँलाई घुमाउन सक्छौँ, पोखरा घुमाउन सक्छौँ, अरू धेरै ठाउँ हामीले चाहिँ त्यस्तो ठाउँहरू लैजान सक्छौँ जहाँ जहाँ चाहिँ संसारभरिको आँखा परोस्। यो सुरुवाती मात्रै हो, त्यसलाई कन्टिन्युटी गर्नुपर्छ। त्यसमा विभिन्न चरणका कामहरू गरेर अब शिक्षालाई जोड्नुपर्छ। त्यहाँ कसरी गर्नुपर्छ भन्दाखेरि हामी कहाँ राम्रा राम्रा कलेजहरू खोल्न सक्छौँ हामी र विदेशी विद्यार्थी ल्याएर पढाउने। अब यस्तो सोच राख्नुपर्छ, हामी विदेश पठाउने होइन, विदेशका विद्यार्थीहरूलाई यहाँ बोलाउने। उसको एउटा छोरा यहाँ पढ्न आयो, छोरी पढ्न आयो भने उसको बुवा आउँछ, आमा आउँछ, उसको दिदी बहिनी दाजुभाइ, उसले जुन किसिमको प्रचार गर्छ यहाँ यो किसिमको छ, आधा घन्टा माथि चिसो छ, आधा घन्टा तल गर्मी छ, हामी कहाँ वास्तवमा प्राकृतिक हिसाबले हामी चाहिँ उपचार गर्न सक्ने पद्धति हामी विकास गर्न सक्छौँ। यहीँ र अब फिकलको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, 1 घन्टा 1.5 घन्टामा हामी फिकल पुग्छौँ होइन। फिकलको बेलुका हामी यहाँ आजको दिनमा गर्मी टाइममा फिकलमा गएर हामी एसी जस्तो हावापानीमा एउटा शुद्ध हावापानी यहाँ बस्न सक्छौँ। यहाँ हामीले किन 3000 4000 रुपियाँ तिर्नु पर्छ, त्यहाँ गएर त्यहाँको पर्यटकको विकास हुन्छ होइन। अब यो सोच बनाएर एउटा ठुलो सङ्ख्या हामीले भित्र्याउन सक्छौँ। एकजना बराबर 3 जना 5 जना 7 जना 10 जना आउन सक्छन्। यो एकातिर विद्यार्थी आयो, त्यसले पैसा दिन्छ, हामीलाई डलर दिन्छ, उनीहरूका बाबुआमा छन् डलर दिन्छन् होइन। हामीले साना साना रेस्टुरेन्टहरू ठाउँ ठाउँमा गर्न सक्छौँ। त्यसलाई अहिले म एउटा ब्याङ्कमा पनि आबद्ध भएको नाताले हामीले चाहिँ साना साना इन्डस्ट्रीहरू, साना साना उद्योगहरू, रेस्टुरेन्ट होस्, त्यहाँ पर्यटकीय कुनै पनि टुरिज्म सेक्टरको कुनै पनि ट्रेकिङहरू होस्, यस्तो खालको गर्ने मान्छेहरूलाई हामीले बिना धितो पनि हामी कर्जा दिन्छौँ, बिना धितो पनि कर्जा दिन्छौँ। हो, यस्तो खालको गरेर हामीले एउटा ठाउँ ठाउँमै एउटा कलेजहरू स्थापना गर्न सक्ने हो भने ठुला ठुला हाम्रा चाहिँ म्यानेजमेन्टका कलेजहरू, हामी चाहिँ होटल म्यानेजमेन्टका कलेजहरू, तपाईँको चाहिँ मेडिकल कलेजहरू स्थापना गरेर जान सक्ने खालको परिस्थिति रह्यो भने वास्तवमा यो देशमा पर्यटकहरूबाटै हाम्रो छिटो कमाइ, सहज कमाइ, सजिलो कमाइ हुन्छ जस्तो मलाई लाग्छ। एउटा फर्स्ट
यहाँलाई मैले यहीँ रोकेँ। ट्राभल एन्ड टुरिज्मका त्यस्ता विभिन्न कोर्सेसहरू डिजाइन गर्न, करिकुलमहरू बनाउन सकिन्छ।
बनाउन सकिन्छ, पक्कै सकिन्छ। हामी कहाँ किनभने यस्ता यस्ता दक्ष तपाईँको हामी कहाँ प्रोफेसरहरू हुनुहुन्छ, जो प्रोफेसरहरू छायामा हुनुहुन्छ। अब अरूतिर विश्वतिर हेर्नुभयो, बाहिरतिर हेर्नुभयो, विकसित देशतिर हेर्नुभयो भने एउटा प्रोफेसरले बोलिसकेपछि त्यो कानुन बन्छ, कानुन बन्छ। एउटा प्रोफेसर नै हो त्यो कलेजको सर्वेसर्वा, त्यो विश्वविद्यालयको सर्वेसर्वा को हो त भन्दा प्रोफेसर हो। तर हाम्रो देशमा प्रोफेसरको इज्जत हेर्नुहोस् होइन, काहीँ अन्त जागिर पाएन भने टिचरमा जानुपर्ने हुन्छ, प्रोफेसर जानुपर्ने हुन्छ। प्रोफेसर बन्नलाई उसलाई कैयौँ वर्ष त्यहाँ रिसर्च गर्नुपर्छ।
मेहनत गरेको हुन्छ।
हामीले वास्तवमा त्यहाँ प्रोफेसर बन्न पनि अवसर पनि कसै नि अटोमेटिकली फाइल बढुवा गरेर प्रमोसन बन्ने बाहेक हामीको उपाय छैन। रिसर्च गरेर कुनै पेपर प्रेजेन्ट गरेर कुनै किसिमको राष्ट्रलाई कन्ट्रिब्युसन गरेर प्रोफेसर पिएचडी गर्ने चलन त हाम्रो देशमा छैन हेर्नुहोस्। अब त्यो पनि हामीले सुधार गर्नुपर्छ, प्राज्ञिक थलोबाट पनि सुध्रिनुपर्छ, सुधार गर्नुपर्छ। खालि राजनीतिका झोला बोकेर मात्रै अब चाहिँ प्राज्ञिक थलो सुध्रिँदैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा हामीले यसलाई शैक्षिक हब्स बनाएर एउटा गर्न सक्छौँ। दोस्रो भनेको तपाईँको हाइड्रो पावरकै कुरा हो होइन। नेपालमा यत्रो हामी नदीनाला छन् भन्छौँ होइन, बल्ल एउटा अरुण तेस्रोको एउटा बिट मर्ला जस्तो भएको छ, सुरुवाती भएको छ। अब त्यो कहाँसम्म हुने हो, पञ्चेश्वर जस्तै भएर बस्ने हो कि अब त्यसलाई अगाडि बढ्ने हो थाहा छैन होइन। अब त्यस्तो हामी 82,000 मेगावाटमा ल 40,000 मेगावाट हाम्रो चाहिँ बन्न सक्ने रहेछ भने पनि अहिले हामीलाई वास्तवमा अब अहिले नै कुलमानजी, आदरणीय कुलमानजीको कारणले गर्दाखेरि एउटा म्यानेजमेन्ट कुशल इलेक्ट्रिकल इन्जिनियर हो उहाँ, उहाँको कारणले गर्दा आज हामी उज्यालोमा बस्न पाएका छौँ। अहिले तपाईँहरूसँग उज्यालोमा हामी गफ गर्न पाएका छौँ होइन, त्यो गर्वको विषय हो। भनेपछि अब नेपाल समृद्ध नेपाल हुँदै गर्दा हामी कहाँ रेलहरू कुद्नेछन्, भोलि गएर मेट्रो रेलका कुरा, मोनोरेलका कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, इन्डस्ट्रियल सेक्टरहरू विकास गर्ने कुराहरू गर्नुभएको छ। भनेपछि हामी कहाँ खपत हुँदा पनि 5,000 10,000 मेगावाट हामीसँग भयो भने धेरै नै हामीलाई ठुलो नै भनौँ न, हामीसँग घर परिवार ती सबै घरमा बाल्ने, आज ग्यासको प्रतिस्थापन गर्ने ती सबै काम हुन्छन् होइन। भनेपछि बाँकी त हामीले फेरि एक्सपोर्ट गर्न सक्छौँ नि त, हामीले विदेशी मुद्रा त्यहाँबाट पनि आर्जन गर्न सक्छौँ। भनेपछि यो पर्यटन हाइड्रो पावरलाई अलि जोड्दै जोड्दै गर्दाखेरि अब गर्नु पर्यो के त भन्दा पूर्वाधार निर्माण। अब पूर्वाधार निर्माणको लागि फेरि जोडिने हो कहाँ भन्दा शिक्षामा। शिक्षामा हामीले शैक्षिक जनशक्ति अब उत्पादन गर्न थाल्नुपर्छ। हामीसँग ठुलो जनशक्तिको अब खाँचो पर्छ। हामीले अब भोलि अहिले इन्जिनियरहरू चाहिँ काम पाउनु भएको छैन, उहाँ चाहिँ बेरोजगार हुनुहुन्छ भनेर भनिराखेको अवस्था छ।
तैपनि अब एक वर्षदेखि त अहिले इन्जिनियरको एकदम खाँचो हुन थालिसकेको छ। भनेपछि भोलि हामीले जुन किसिमले विकास निर्माण जुन रफ्तारमा गभर्मेन्टले सोचिरहेको छ त्यो अनुसार गर्ने हो भने त यहाँ दसौँ हजार इन्जिनियरहरू एकैचोटि चाहिने हुन्छ। किनभने सिभिल इन्जिनियरको यति धेरै काम छ, हेर्नुहोस् होइन।
तर धेरै जस्तो इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू नै विदेशका ठुल्ठुला कम्पनीहरूमा उनीहरू चाहिँ काम गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई नेपालमा ल्याएर यस्ता ठुल्ठुला प्रोजेक्टहरूमा लगाउन चाहिँ सकिँदैन?
सकिन्छ, त्यो पनि सकिन्छ।
त्यसको एक्सपिरियन्स नभएर हो अथवा त्यो अनुसारको चाहिँ रोजीरोटी अथवा स्यालेरी वेजेसका कुराहरू नभएर त्यस्तो भएको हो कि?
हो, यस्तो छ। यसमा के छ भन्नु छ भने उहाँहरू हिजो अस्तिसम्म यहाँ वास्तवमा 10-15 वर्ष लामै समयसम्म एउटा हामी एउटा युद्धमै रुमलियौँ, विभिन्न समस्याहरू भए, विकास निर्माण काम हुनै सकेनन्। इन्जिनियर जो पास गर्नुभयो उहाँहरूले पनि रोजगारी पाउन सक्ने अवस्था भएन। हामी कहाँ पुल बन्ने कुरा थिएन, हामीसँग एयरपोर्ट बन्ने कुरा थिएन, हामीसँग कुनै पनि इन्डस्ट्रियल सेक्टर विकास हुने कुरा थिएन, होइन। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि जहाँ काम पाउनुहुन्छ त्यहाँ उहाँहरू त प्राविधिक विषय पढेको जहाँ संसारभरि काम पाउनुहुन्छ नि, होइन। उहाँहरूलाई त खोजी खोजी लाने भयो, किनभने हाम्रो ब्रिलियन्ट मान्छेहरू होइन, ब्रेन ड्रेनको अघि कुरा गर्नुभयो नि, राम्रा मान्छेहरू त सबै लिएर जाने भयो।
समीक्षा समसामयिक विषयवस्तुको, जवाफ सरोकारवालाहरूको, सन्दर्भ कला होस् या राजनीति, समेट्दै सम्पूर्ण सामाजिक गतिविधि। कार्यक्रम सन्दर्भ विशेष।
ठ्याक्कै अहिले नेपाली विद्यार्थीको कुरा गर्ने हो भने यो चाहिँ एक प्रकारको अघि हामीले भने जस्तै ब्रेन ड्रेनको समस्या चाहिँ झनै बाक्लिँदै गइरहेको छ। अहिले एउटा नेपाली विद्यार्थी 72वटा देशमा, अन्तर्राष्ट्रिय गन्तव्य बनेका 72वटा देशमा जम्प गरिरहेको अवस्था छ। हामीले जानिरहेको अस्ट्रेलिया, युएस, जापान, कोरिया र छिमेकी राष्ट्रहरू बाहेक अरू 72वटा राष्ट्रमा नेपाली विद्यार्थी गइरहेको अवस्था छ। यो क्रम विदेशमा जानु, एक्सपोजर हुनु, त्यहाँको चाहिँ इन्डस्ट्रीहरूमा सहभागी हुनु, पढ्नु आफैमा राम्रो कुरा हो। तर त्यो क्रम कहिलेसम्म भन्ने एउटा जगजाहेर प्रश्न चाहिँ अहिले महत्त्वपूर्ण रूपमा यो नेपाली शिक्षाको कुरा गर्ने हो भने देखिएको छ। एउटा भर्खर कलिलो मान्छे, 19 वर्षको 20 वर्षको मान्छे त्यसरी गइरहँदा उसको मानसपटलमा अथवा उसको साइकोलोजीमा पर्ने असरहरूको विषयमा व्यापक छलफलहरू भएका छन्। यो विषयलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, वास्तवमा यो देशमा सबभन्दा पहिलो कुरा त अवसर, शिक्षाको अवसर, रोजगारीको अवसर र अरू धेरै अवसरहरूको बाटो खोल्नुपर्छ, खोलिन थालेको छ भन्ने हामीले महसुस गरेका छौँ र अब बिस्तारै यो चाहिँ बढ्छ भन्ने हाम्रो अपेक्षा छ। पहिलो कुरा चाहिँ त्यही नै हो। मैले अघि भनिहालेँ, विविध कारणले गर्दा बाहिर जानुपर्ने अवस्था थियो हिजो। अब आज किन छैन त, अब किन जानु पर्दैन त, कस्तो विद्यार्थीले जाने हो भन्ने सम्बन्धमा म अलिकति कुरा गर्न चाहन्छु। मेरो अनुभवमा कस्तो देखिन्छ भने जो विद्यार्थी नेपालमा +2 ब्याचलर गरिसकेको हुन्छ त्यस्तो विद्यार्थीमा एउटा त परिपक्वता आइसकेको हुन्छ, मैले नेपालको लागि नेपालको अलि माया पनि लागिसकेको हुन्छ, नेपालको लागि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ देशको लागि भन्ने एउटा अलिकति बुद्धि पनि पसिसकेको हुन्छ, छिपिसकेको हुन्छ एक किसिमले, र ऊ आफै इन्डिपेन्डेन्ट गएर बस्न पनि सक्छ। र अर्को के फाइदा छ भने जब ब्याचलर गरिसके मास्टर गर्न अथवा पिएचडी गर्न कोही विद्यार्थी बाहिर जान्छ भने त्यहाँ अर्को उसलाई वैकल्पिक अवसर पनि हुन्छ। किनभने जस्तै मास्टर गर्दा पिएचडी गर्दा त्यहाँ रिसर्च बेस कामहरू हुन्छन्, पढाइहरू हुन्छन्, होइन। रिसर्च बेस पढाइ हुँदा रिसर्च सँगसँगै उहाँ केही न केही त्यसको बेनिफिट पनि त्यो विद्यार्थीलाई दिएको हुन्छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीलाई पढ्न पनि सजिलो भयो, धेरै महँगो पनि भएन, होइन, समय पनि बच्यो। अरू एक्स्ट्रा काम काहीँ यसो गर्छु भन्दाखेरि पनि त्यहीँ कलेजभित्रै पनि धेरै ठुल्ठुला कामहरू त्यहाँ हुन्छ। एउटा प्रोफेसरसँग बसेर रिसर्चमा असिस्टेन्ट भएर काम गऱ्यो भने पनि त्यहाँ ऊ पालिन सक्ने भयो, उसले पढ्न पनि सक्ने भयो, दुइटै काम हुने भयो, आफ्नो पढाइसँग रिलेटेड विषयमै उसले जागिर पाउने भयो, त्यस्तो खालको व्यवस्था हुन्छ। त्यसलाई सिकेर हाम्रो नेपालमा पनि अलिकति रिसर्च बेस्ड एजुकेसनतिर अब जानुपर्छ। हामी चाहिँ हाम्रो कस्तो छ भने अरू देशमा चाहिँ रिसर्च गर्दा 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 एउटा किसिमको रिजल्ट निकाल्छन् र प्रोफेसरले दिएको आधारमा ल तपाईँ अब यसरी गर्नुहोस्, यसो गर्दा इकोनोमाइज पनि हुन्छ र त्यो एउटा रोडकै रिसर्च गर्नुपर्ने रोड स्ट्रेन्थ पनि यसरी हुन्छ भनेर हामी स्ट्रेन्थनको लागि कुराहरू गर्नुहुन्छ र त्यो अनुसारले सरकारले 2 वर्षभित्रै बनाइसक्छ र त्यो अहिले रोड पनि एकदम राम्रो कन्डिसनको हुन्छ। तर नेपालमा के छ, पहिला तपाईँको बन्छ, हतार हतारमा हामी काम गरिहाल्छौँ। अझ यो जेठ असार लाग्यो, अब बजेट सक्नलाई यहाँ तपाईँको यहाँ होइन घम्साघम्सी नै हुन्छ, किन सक्नु पर्यो? त्यो त साउन लगाएर गरे पनि भयो होइन। त्यसको एउटा मेकानिजम बनाओस् न गभर्मेन्टले, ल्याप्स नहुने खालको अथवा के गर्ने, त्यसलाई कन्टिन्युटी दिन सकिन्छ नि त। त्यो ठुलो कुरा होइन नि, त्यो त हामीले आफैले व्यवस्थापन गर्ने हो नि त होइन। रिसर्च चाहिँ अब यो भत्क्यो बिग्रियो भने यो ठेकदारको कारणले भयो कि अरू कारणले भयो कि भने त्यो खालको रिसर्च हुन्छ जुन अब खासै त्यसको मिनिङ रहँदैन होइन। त्यसले गर्दा रिसर्च बेस एजुकेसनतिर ध्यान दिनुपर्छ। एउटा कुरा त्यहाँ विषयमा मैले जोडेँ। अब ब्याचलर लेभल, मास्टर लेभल सकिसकेपछि पिएचडी अथवा अरू अवसरको लागि विदेश गएर त्यहाँको सिकेर, केही सिकेर, केही बुझेर त्यहाँका अहिले अब टेक्नोलोजी यत्रो धेरै विकास भइसकेको छ, त्यो कुराहरू नेपालमा ल्याउँछु भनेर जाने साथीहरूलाई जहिले पनि हामी हार्दिकता साथ स्वागत गर्नुपर्छ। त्यसमा विदेशी पैसा खर्च हुन्छ भनेर हामी डराउनु हुँदैन। तर यहाँ के भइदियो भने यहाँ अहिले पनि धेरै ठाउँ हेर्नुहोस्, अहिले अस्ट्रेलिया, अब इन्डियाको त हाम्रो छिमेकी मित्र राष्ट्रबाट त धेरै ठाउँबाट जहाँ चाहिँ अब कुनै कुनै त मैले सुन्छु युजिसीबाट मान्यता प्राप्त विश्वविद्यालय पनि छैनन् रे होइन। त्यस्ता कलेज, त्यस्ता विश्वविद्यालयबाट ठग्ने प्रवृत्तिबाट जुन किसिमले आएर या 12 पढेका मान्छेहरूलाई विभिन्न मेला गरेर 5 स्टार होटलमा चाहिँ राखेर लिएर जाइन्छ, अझ ती विद्यार्थीहरूलाई अस्ट्रेलिया पुर्याइन्छ, तपाईँको अमेरिका पुर्याइन्छ र त्यहाँ एउटा किसिमको अब नराम्रो कुरा त नगरौँ तर अब एउटा कमिसनकै खेल जस्तो पनि कता न कता देखिरहेको स्थिति छ होइन। अब त्यो अवस्थामा चाहिँ ती विद्यार्थी 12 पढेका विद्यार्थी त्यहाँ गएर कसरी काम गर्ने? हाम्रो 12 पढेको भनेको 18 वर्षको ठिटो ठिटी हो होइन।
18-19।
उनीहरूको अहिले के म्याचुरिटी हुन्छ भन्नुहोस्, एउटा किसिमले म्याचुर त हुँदैन उनीहरूले। त्यसले गर्दाखेरि त्यस्ता विद्यार्थी त्यहाँ जाने अनि ब्याचलर लेभलमा यति कोर्समा पेल्या हुन्छ कि उनीहरूले क्लास जानै पर्छ, पढ्नै पर्छ, अरू उनीहरूले एक्स्ट्रा काम गरेर पढ्छु भनेर साध्यै छैन, त्यहाँ हुँदै हुँदैन, कुनै पनि हाल्नु सक्दै सक्दैन। त्यसले राम्रो रिजल्ट ल्याउनलाई त्यहाँ 24 घन्टा पढ्नुपर्ने हुन्छ। अब पढ्नको लागि पैसा चाहियो। यहाँ तपाईँको एउटा अस्ट्रेलिया जाने विद्यार्थीले 15-20 लाख, 30 लाख, 40 लाख, 50 लाख रुपियाँ पैसा चाहिँ तपाईँको ब्याङ्कमा देखाएर ब्याङ्क ब्यालेन्स गरेर दुनियाँ दुःख गरेर दुनियाँ लोन लिएर कम्पिटिसन गरेर हामी पठाउँछौँ। अनि त्यहाँ गएर त्यो विद्यार्थी पढ्छ कि के गर्छ? अनि उसले बाध्य भएर के गर्छ भने पढाइतिर कि छोडेर तपाईँको उता जबतिर कतै न कतै केही पैसा कमाउन थाल्नु पर्यो, या त घरमा अलिकति यहाँ घर स्ट्रङ छ भने थाहा नि नपाइकन छिमेकीले थाहा पाउला कि भनेर फेरि पैसा खुतु खुतु आफूले यहीँबाट पठाएर त्यहाँ पढाउनु पर्यो। यो दुईवटा बाध्यता बाहेक अहिले छैन। र त्यहाँ धेरै मान्छेहरूले चाहिँ काम पाउने भनेको, हाम्रा विद्यार्थीहरूले काम पाउने भनेको सामान्य कामहरू सबवेमा गएर पाउरोटी पेल्ने, तपाईँको अब काहीँ गएर त्यहाँ चाहिँ कुनै ठाउँमा एउटा चाहिँ टिकट काउन्टर, काहीँ पार्किङ, यस्तै यस्तैमा सामान्य कामहरू पाउने हो। किनभने हामीसँग प्राविधिक हिसाबले अथवा काम गर्न सक्ने हैसियतको बनाएर त हामीले पठाएकै हुँदैन। 12 पढेको मान्छे अब त्यो ब्याचलर पढ्न जाँदाखेरि जुन किसिमले कोर्स छ, जुन किसिमको उनीहरूले कोर्स डिजाइन गरेको छ, त्यहाँ जुन किसिमले पेलेर पढ्नुपर्छ, वास्तवमा ब्याचलर लेभललाई नै उनीहरू ग्रेजुएसन नै सबैभन्दा महत्त्वपूर्ण मान्छ। अब त्यो ठाउँमै चुकेपछि त्यो विद्यार्थी पनि प्रोडक्सन पनि कस्तो होला होइन। त्यसले गर्दा त्यस्ता विद्यार्थीहरू जुन एउटा किसिमले पासै गऱ्यो भने पनि भोलि आएर नेपालमै काम गर्दा पनि उहाँले उनीहरूले क्वालिटीको काम गर्न सक्दैन। धेरै ठाउँ त्यस्तो देखिएको छ। अर्को कुरा के छ भने अब उनीहरूले त्यहाँ गर्दाखेरि 12 पढ्दा, ब्याचलर पढ्दा, तपाईँको मास्टर डिग्री गर्दाखेरि पनि त्यो विकसित राष्ट्रहरूमा गएर हेरेको चिजहरू उहाँहरूले हेर्ने मात्रै हो, त्यहाँ काम गर्न केही पनि पाएन। किनभने त्यहाँ त तपाईँको धेरै कुरा त कम्प्युटर सिस्टम छ, हामी कम्प्युटरमा फ्यामिलियरै छैनौँ, धेरै काम हामी आइटीमा त धेरै पछाडि छौँ नि त होइन। त्यसले गर्दाखेरि अब उनीहरूले त्यहाँ कम्प्युटर सिस्टम सिकेर सबै गरेर आउँछन् होइन। 1 तला, 2 तला, 3 तला, 4 तला, 5 तला गर्दै 10 तलाको तपाईँको पुल हेरेर आएका हुन्छन् होइन। अब हामी कहाँ तपाईँको एउटा सानो झोलुङ्गे पुल चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ हामी कहाँ। त्यसलाई हामी कहाँ जुन किसिमले काम, बेसिक कामहरू छ जो छोएरै गर्न पाउँछन्, हेरेरै गर्न पाउँछन्, त्यसलाई त्यसको चाहिँ विभिन्न किसिमको रिसर्चको बेसमा उनीहरूले काम गर्न पाउँछन्, त्यो कुरा त्यहाँ हुँदैन। हाम्रो त
त्यो चाहिँ फेरि अलिकति विरोधाभास पनि देखियो, जस्तो यहाँ चाहिँ इन्डस्ट्रीहरू नभएको हुनाले ऊ आफैमा म्याचुरिटी त्यसमा ज्ञान हुँदैन, किनभने उसले यहाँको इन्डस्ट्रीमा काम गरेको हुँदैन।
हो
एकैचोटि विकसित देशको ठुलो इन्डस्ट्रीहरूमा जाँदाखेरि अलमल्ल पर्ने अवस्था पनि होला नि त।
हो एकदम एकदम त्यो अलमल्ल पर्छन् अनि कति चाहिँ फ्रस्ट्रेट हुने होइन। अब यहाँ हामी कहाँ डाटा त्यसरी आइसकेको छैन, तर कति चाहिँ फ्रस्ट्रेट भएर तपाईँको कतिले अब सुइसाइडै गर्नुपर्ने स्थिति पनि हामीले सुनेको छौँ, देखेका छौँ, पत्र पत्रिका पढेका छौँ। छिमेकीका बच्चाहरू त्यसरी बिग्रिएको अवस्था पनि छ, कसैले अब अलिकति कुलतमा लाग्ने खालको परिस्थिति पनि देखिएको छ। किनभने उनीहरू अब पैसा त्यहाँ गएपछि त एकदम धमाधम बिहान बेलुका मजाले पैसा कमिहाल्छ, 2 घन्टा काम गर्यो यति यति डलर कमिन्छ, त्यसै म त यति मस्तले गरिहाल्छु नि भन्ने जुन कल्पना गरेर जान्छन्, त्यहाँ त्यस्तो छैन रियालिटी। त्यहाँ 24 घन्टा खटेर एउटा एक दिन पकाएको खानाले 7 दिन पुर्याउने हिसाबले फ्रिजमा राखेर दाल तताएर खानुपर्ने स्थिति छ यथार्थमा त्यो हो होइन। त्यो कुरा चाहिँ हामी लाज मान्छौँ यहाँ भन्न। किन लाज मान्छौँ भने यहाँ एउटा किसिमले हाम्रो नेपालीहरूको आफ्नै शान छ क्या। हामी छिमेकीलाई पनि त्यो कुरा सेयर गर्न चाहँदैनौँ, सबै ठाउँ छलफल गर्न पनि चाहँदैनौँ, किनभने छोराछोरी अस्ट्रेलिया पठाउँछौँ, अमेरिका पठाउँछौँ नि त, त्यसैमा शान छ हामीलाई। अस्ट्रेलिया पठाउनु नपठाउनुहोस्, अमेरिका नपठाउनुहोस् भनेर यहाँ भनौँ भने ल तपाईँको नेपालमा के हुन्छ, यसो हुन्छ उसो हुन्छ भनेर डिस्कस गर्न थाल्छौँ। तर हामी अब यहीँ पढाउँछौँ, यहीँ गर्छौँ, यहीँका सामुदायिक स्कुलहरूलाई बनाउनुपर्छ, यहीँका स्कुल निजी स्कुलहरूलाई बनाउनुपर्छ, यहीँ प्रमोट गर्नुपर्छ। यहाँ उहाँभन्दा त्यहाँ जुन देशमा हामी पठाउँछौँ त्योभन्दा झन्डै नै यहाँ तपाईँको खर्च पनि धेरै कम छ। यहाँ एउटा इन्जिनियर पढ्नलाई हामी तपाईँको 9-10 लाख रुपियाँ लिन्छौँ 4 वर्षको कोर्सको, जबकि एकपल्ट विदेश जाँदाखेरि हामीले ब्याङ्कतिरबाट यसो एकाउन्ट हेर्दाखेरि उहाँले 40 लाख 50 लाख रुपियाँ डिपोजिट गरेर विदेश पठाइरहनु भएको हुन्छ, 40-50 लाख रुपियाँ लोन बोकेर उहाँले विदेश पठाइरहनु भएको छ। भनेपछि किन पठाउने अब? त्यसले ब्याचलर गर्नुहोस्, ब्याचलर यहीँ नेपालमै गराउनुहोस्, यहीँका सामुदायिक स्कुलहरूमा गराउनुहोस्, यहीँका तपाईँको अब सबै स्कुलहरूबाट दिने कोर्सहरू, स्कुलबाट दिने चिजहरू सबै ठाउँ सप्रिनुपर्छ होइन। उनीहरू यो सामुदायिक स्कुल र निजी स्कुलमा फरक किसिमको व्यवहार पनि हुनु हुँदैन, किनभने जो जहाँ सक्छ त्यहाँ पढ्ने हो होइन। त्यसले गर्दाखेरि यदि तपाईँले लोन खोज्दै पढाउनु छ भने राम्रो निजी स्कुलले पनि पढाउनुहोस्, तर नेपालको शिक्षा नेपालमै, नेपालको पैसा नेपालमै भन्ने खालको हामीले एउटा नारालाई साकार गर्न सक्यौँ भने विदेशी मुद्रा पनि खर्च कम हुन्छ र नेपालको एउटा पूर्वाधार विकासको लागि बेसिक जनशक्ति पनि हामी उत्पादन गर्न सक्छौँ।
नै अगाडि बढ्नुपर्ने हुन्छ। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि रहेका छौँ।
हजुर,
के भन्न चाहनुहुन्छ अहिले +2 पास गरिरहेको एउटा विद्यार्थीलाई उसको सुनौलो भविष्य तयार गर्न, एउटा नेपाली विद्यार्थीलाई सुनौलो भविष्य तयार गर्न र प्रोफेसनल भन्नेका इन्जिनियरिङ जुन एउटा तपाईँले hill side college of engineering नै सञ्चालन गरिरहनु भएको छ आफैले, यस्ता प्राविधिक विषयहरू इन्जिनियरिङ जस्ता विषयहरू पढ्नको लागि एउटा भर्खर 12 कक्षा सकिएको विद्यार्थीलाई के आग्रह गर्नुहुन्छ?
12 कक्षा पढेको साइन्स पढेको विद्यार्थी यसको इलिजिबल हुन्छ। त्यो पनि ठुलो सङ्ख्याको कम्पिटिसन छ नेपालमै पढ्नको लागि पनि इन्ट्रान्स दिनुपर्ने हुन्छ। इन्ट्रान्समा पनि अब्बल दर्जामा आएका विद्यार्थीहरूले मात्रै अवसर पाएका छन्। अझ धेरै कलेजहरू को लागि यहाँ विद्यार्थीहरू अहिले पनि अटाउन सक्ने अवस्था छ। तथापि यहीँ बल गर्नुहोस्, प्रयास गर्नुहोस्। नेपालको शिक्षा खास गरी इन्जिनियरिङ र मेडिकल शिक्षामा दक्षिण एसियामै सबैभन्दा राम्रो मानिन्छ। त्यो कुरालाई मनन गर्नुहोस्। कहिलेकाहीँ सानातिना कार्यक्रमहरू अब्सट्याकल भयो, एक दिन बन्द भयो, आदि उदि भयो भन्दैमा फ्रस्ट्रेट नहुनुहोस्। अलिकति ढिला होला, 6 महिना ढिला होला, तर नेपालमा नेपालको शिक्षा पढेको मान्छे कहीँ पनि अहिलेसम्म बेरोजगार भएर बस्नु परेको छैन। विश्वका विभिन्न राष्ट्रहरूमा गएर राम्रा ठाउँहरूमा उनीहरूले जब पाएका छन्। नेपालमा पनि त्यो अवसरहरू आउँदैछ। अब हामीले विदेशबाट ल्याएर यहाँ अलिकति ल्याएको उनीहरूबाट पाएको अनुदान पनि 60% पैसा उनीहरूलाई दिने खालको व्यवस्था नगरौँ। कमसेकम हाम्रो जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने हामी 100% उनीहरूले दिएको अनुदान यहाँ युज गर्न सक्छौँ। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू, खास गरी +2 साइन्स पढेका विद्यार्थी भाइ बहिनीहरूलाई नेपालको जुनसुकै इन्जिनियरिङ कलेजमा पढे पनि हुन्छ होइन। हिलसाइड कलेज अफ इन्जिनियरिङले तपाईँको सिभिल र इलेक्ट्रिकल विषय मात्रै पढाउँछ। कसैलाई आइटीमा रुचि छ भने IT कलेजमा पढ्नुपर्छ
तर यस्ता इन्जिनियरिङ विषयहरूमा जस्तो सरकारी कोटा सिस्टम हुन्छ र यो लिमिटेसन्सहरू पनि रहेका छन्, यसले चाहिँ विद्यार्थीहरूलाई बढी फ्रस्ट्रेसन, ती कोटाहरू बढीभन्दा बढी भइदिए चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिकति सहज तरिकाको, अलिकति आर्थिक अवस्थाले सबैले प्राइभेट पढ्ने अवस्था पनि छैन, त्यो चाहिँ सजिलो हुन्छ।
छ।
यो लिमिटेसन्सको विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ, यसमा हामीले त्यसमा तिनवटा चिज चाहिन्छ एउटा कलेजको लागि। एउटा प्र्याक्टिकल विषय पढाउने जुन प्र्याक्टिकल विषय पढाउने कलेजहरू जुन छन्, इन्जिनियरिङको भन्नुहोस्, मेडिकल भन्नुहोस्, सबभन्दा पहिलो मेन कुरा भनेको फ्याकल्टिज राम्रो हुनुपर्छ होइन। फ्याकल्टिज पाउनु पनि पर्छ, सुलभ पनि हुनुपर्छ। टिचरहरू पनि राम्रो खालका भइदिएनन् अथवा एक्सपिरियन्स टिचरहरू पाउन सकेन, पढाउने टिचरहरू भएन भने त्यहाँ क्वालिटीको कुरा गर्न बेकार छ। त्यसै गरी ल्याबोरेटरीहरू, ल्याबहरू एकदमै राम्रो पर्छ। जस्तै इन्जिनियरिङमा मात्रै तपाईँको एउटा सिभिलको लागि 17वटा ल्याब चाहिन्छ, 17वटा ल्याब, ठुला ठुला ल्याबहरू चाहिन्छन्, सबै किसिमको त्यहाँ प्र्याक्टिकल गराउन सक्नुपर्छ होइन। त्यो भनेको ठुलो एउटा लगानीको कुरा पनि छ होइन।
लगानी हो।
र तेस्रो कुरा भनेको अरू लाइब्रेरीहरू, इन्टर्नसिप गराउने। जस्तै अहिले नेपालको शिक्षामा हामीले भनिराखेको कुरा के छ भने एट्थ सेमिस्टर पुगेको मान्छे इन्जिनियर बनिसकेको हुन्छ। अब हामी कहाँ इन्जिनियरको यति खाँचो छ, अहिले वडै पछि इन्जिनियर चाहिन्छ होइन। यो जति पनि लगभग स्थानीय तहहरूमा वडा वडामा चाहिन्छ भनेपछि 2-3 हजार, 4 हजार, 5 हजार मान्छे त तपाईँको अहिले चाहिएको छ।
स्थानीय तहमा, वडामा।
अब हामीले के गर्नुपर्छ भने त्यसमा लागत पनि धेरै नलागोस्, वडाको खर्च पनि धेरै नआओस्, उनीहरूको काम पनि होस् भन्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि त्यहाँ प्रोजेक्ट रिपोर्ट बनाउन, सर्वे गर्न, यस्तो जुन बेसिक कामहरू हुन्छ त्यो इन्टर्नसिप गराउने खालको व्यवस्था मिलाउनुपर्छ। इन्टर्नसिपको लागि चाहिने खर्च, उनीहरूलाई विद्यार्थीलाई दिने खर्चहरू त्यो स्थानीय निकायले दिन्छ। स्थानीय निकायको लागि ती विद्यार्थीहरूले इन्टर्नसिप गर्ने खालको यस्तो लिङ्केज, युनिभर्सिटी इन्टरप्राइज लिङ्केज टाइपको चाहिँ एउटा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भने मेरो विचारमा यो अहिले जुन मेन पावर छ नि त्यो मेन पावर पनि मोबिलाइजेसन गर्न सकिन्छ र उनीहरू त्यहीँदेखि काम हो, नेपालमा त काम पाइँदैछ, पैसा पनि कमाउन पाइँदैछ भन्ने पनि एउटा अनुभूति हुन्छ। र यतापट्टि स्थानीय सरकारले पनि यो के अनुभूति गर्छ भने मैले इन्जिनियर ल्याएको छु, हिजो त के थियो, एउटा रोड खन्नु पर्यो, एउटा डोजर ल्यायो ड्याङ्ग ठाउँ खनिदियो, अब कसको कुन नेताको घरतिरबाट घुमाउनु पर्ने त्यतैबाट घुमाइदियो भन्दाखेरि त्यसको क्वालिटी, त्यस भत्किने, त्यो त्यहाँ अब त पहाडी क्षेत्रतिर भन्ने पहिरो जाने, त्यहाँको पर्यावरणको कुराहरू, वातावरण पर्यवेक्षणका कुराहरू केही नहुने, या त धेरै कुराहरू विकृतिहरू पनि छन्। त्यसका विकाससँगै जुन किसिमको विकृति आउँछ त्यो पनि रोक्नुपर्ने छ। यो चिज त इन्जिनियरले मात्रै जान्दछ क्या। त्यसले गर्दा जे पढेको त्यो मान्छेहरूलाई त्यहाँ हामीले मोबिलाइजेसन गर्न सक्यौँ। बिबिए सिबिए पढेका मान्छेहरू, जो अरू अरू विषय पढेका मान्छेहरूलाई हामी चाहिँ डाटा कलेक्सनमा लाउन सक्छौँ। मेरो नगरपालिकामा कति मान्छे, कस्ता कस्ता मान्छे रहेछन्, के रहेछ, कसो रहेछ भनेर हामीले चाहिँ त्यसलाई कम्प्युटराइज सिस्टमहरू गर्न सक्छौँ होइन। यो चिजहरूमा चाहिँ अब स्थानीय निकायहरूले पनि आफ्नो कार्ययोजना बनाउनु पर्यो, त्यो मोबिलाइजेसन गर्नु पर्यो। त्यसको लागि हाम्रा कलेजहरू, अझ हाम्रो चाहिँ युनिभर्सिटीहरू र तपाईँको चाहिँ विद्यार्थीहरू सबै सहयोग गर्न पनि तयार छन्, किनभने यो राष्ट्र अब सबै मिलेरै बनाउनु पर्नेछ। म यही सन्देश दिन चाहन्छु।
कार्यक्रममा मूल्यवान समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तथा यो हाम्रो सूर्योदय टेलिभिजनले जुन एउटा मौका दियो, म एउटा फेरि पनि सूर्योदय टेलिभिजन परिवारलाई जुन मलाई एउटा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, फेरि पनि हामी यस्ता इन्ट्रेक्सनहरू कार्यक्रमहरू गरिराखौँ। हामीले केही न केही आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्न पायौँ भने पक्कै पनि यो समुन्नत राष्ट्र बन्छ। धन्यवाद।
हस्, धन्यवाद। र आज हामीले कार्यक्रममा चर्चा गरेको मूल विषय थियो शिक्षा। शिक्षा नै त्यस्तो चिज हो, धेरैभन्दा धेरै यो एप्लाइड हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ, त्यसकारण मात्रै त्यसले भने जस्तो ठाउँ पाउन सक्छ र यो कन्टेक्स्चुअल पनि हुन्छ भन्ने कुरा नै हो। र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो Gopikrishna Neupane, Hillside College of Engineering काठमाडौँबाट आउनुभएको। कार्यक्रमबाट सम्पूर्ण टिमसहित म देवी गौतम पनि बिदा चाहन्छु। नमस्कार।
समीक्षा समसामयिक विषयवस्तुको, जवाफ सरोकारवालाहरूको, सन्दर्भ कला होस् या राजनीति, समेट्दै सम्पूर्ण सामाजिक गतिविधि। कार्यक्रम सन्दर्भ विशेष।